शेखर कोइराला सङ्घीय सरकारभित्र हुनुहुनेछ। हाम्रो सम्भावित वैकल्पिक प्रधानमन्त्रीको क्यान्डिडेट पनि हो। पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँसँगसँगै प्रतिस्पर्धा गरेको एउटा सम्भावित उम्मेदवार भएको कारणले।
मेरो आदरणीय अभिभावक आदरणीय दाई शेखर कोइराला यहीँ हामीसँगै बसिराख्नु भएको छ। डाक्टर शेखर कोइरालालाई जिताउनु पर्ने तपाईँ हाम्रो प्रतिष्ठा हो, इज्जत हो, हामीले जिताउनै पर्छ। म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, आजको गठबन्धनलाई सही थियो भन्ने निष्कर्षका लागि पनि हामीले डाक्टर शेखर कोइराला जिताउनु पर्नेछ। म त उहाँलाई एक नम्बर प्रदेशको शान भन्छु। आज एक नम्बर प्रदेशमा नेता खै? आज म तपाईँहरूलाई टेबल ठोकेर भन्छु, हाम्रो एक नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्दै काठमाडौँ हल्लाउन सक्ने नेता तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। यसलाई हामीले प्रतिष्ठाको विषय बनाउनुपर्छ।